के हुन्छ उहाँमा?
यहाँ पाँच साथीहरू जानु त पर्छ।
थकित मुद्रामा बादल कस्तो दामी आयो यार तल। यहाँ विशेष गरेर कस्तुरी मृग होइन, त्यो दुर्लभ रेड पान्डा होइन, कालो भालु अनि चितुवा, हिउँ चितुवाहरू विशेष गरी यो डाँडातिर धेरै आइरहेको छ। यो चितुवा पनि एकदम दुर्लभ जनावर नै पर्छ। जीव जनावरदेखि लगाएर पशुपन्छीहरू पनि यहाँ बसोबास गर्छ कि। जस्तो अब अलि माथि गयो भने हाम्रो थार, घोरल, झाराल त्यसै धेरै प्रकारको जनावरहरू देख्न सकिन्छ।
यति राम्रो भ्यू पोइन्ट मैले अघि नै पनि जोडेको छु। धौलागिरीलाई मैले चाहिँ त्यो हाफमा चाहिँ देखिराखेको थिएँ। यहाँ आउँदाखेरि चाहिँ जुन तलको फेददेखि माथिसम्म देख्नु पाउँदाखेरि एकदमै खुसी पनि लागेको छ। यहाँबाट ढोरपाटन साइड होइन, गुर्जा हिमाल र अधिकांश चाहिँ बागलुङको बजारहरू पनि यहाँबाट देखिने, सँगसँगै रहेर चाहिँ यहाँको अब राईखोरदेखि लिएर कोटगाउँ अब धेरै ठाउँहरू चाहिँ यहाँबाट मस्तले देखिन्छ। पाखापानीदेखि लिएर धेरै गाउँहरू टोट्के पनि यहाँबाट मजाले देखिन्छ।
यो ठाउँलाई चाहिँ प्रचार प्रसारको लागि हाम्रो गाउँपालिकादेखि हाम्रो वडाको जनप्रतिनिधिहरूले पनि आफ्नो ठाउँबाट के कसरी सक्नुहुन्छ, सकेसम्म यो बाटोको ट्र्याक चाहिँ सहज तरिकाले यहाँ आउने वातावरण बनाउनु पर्यो। प्लस यहाँ चाहिँ एउटा पानीको समस्या छ। सबैले यहीँ आएर अब अवलोकन गऱ्यो भने अरूले देखेको र आफू आएकोमा छुट्टै फरक कुरो हो। त्यही भएर सबैजनाले चाहिँ सबैले आफ्नो ठाउँबाट प्रचार प्रसार प्लस कसरी चाहिँ यसलाई चाहिँ एडभर्टाइज गर्ने भन्ने कुरा सबैले चाहिँ पहल गर्नु होला।